हेलो, नमस्कार। आजको भिडियोमा रोनाल्ड बार्थको मिथ टुडे भन्ने टपिक्समा कुरा गर्न गइरहेको छु। आजको भिडियोमा रोनाल्ड बार्थको बारेमा छोटो introductions, what is myth, denotative meaning and connotative meaning, first order system, second order system, myth is a depoliticized speech, myth vs language, conclusion, यी कुराहरूलाई समेट्ने कोसिस गरेको छु। Roland Barthes, he is an structuralist and post-structuralist. He is a French literary theorist, critic and philosopher. He was born in 1915 and died in 1980s. He began with Saussurean language structures and goes with a mythical structure. ससुरको ल्याङ्ग्वेज स्ट्रक्चरको बेसमा रहेर रोनाल्ड बार्थले मिथिकल स्ट्रक्चरको कुरा गर्छन् यो मिथ टुडेमा। What is myth? Myth is a type of speech, a system of communication. Myth is an ancient story. Job myth बनाइयो, जब कथा बनाइयो, कथा किन बनाइयो त भनेर भन्दाखेरि त्यो चाहिँ एउटा कम्युनिकेसनको सिस्टमको रूपमा बनाइयो। तर रोनाल्ड बार्थ चाहिँ त्यसलाई के भन्छन् भने मिथ चाहिँ एन्सेन्ट एउटा स्टोरी मात्र नभएर मिथभित्र चाहिँ धेरै कुराहरू हुन्छ। त्यसलाई मिथलाई हामीले डिफ्रेन्ट तरिकाले हेर्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुरा गर्छन्। Denotative meaning and connotative meaning of language. Roland बार्थले चाहिँ ससुरको ल्याङ्ग्वेज स्ट्रक्चरको बेसमा रहेर मिथिकल स्ट्रक्चरमा चाहिँ जान्छन्। अनि उनले भन्छन् ल्याङ्ग्वेज स्ट्रक्चरको मिनिङ चाहिँ डिनोटेटिभ हुन्छ र मिथको मिनिङ चाहिँ कनोटेटिभ हुन्छ भन्ने कुरा गर्छन्। डिनोटेटिभ मिनिङ भनेको डाइरेक्ट, लिटरल र डिक्सनरी मिनिङ हुन्छ वर्डको, इमेज र साइनको। यो अब्जेक्टिभ हुन्छ, क्लियर हुन्छ। जस्तै रोज, यो एउटा के फुल हो। कनोटेटिभ मिनिङ डाइरेक्ट हुन्छ, लिटरेरी हुन्छ, सिम्बोलिक हुन्छ भन्ने कुरा गर्छन्। यो सब्जेक्टिभ हुन्छ, कल्चरल हुन्छ, यो चाहिँ डिपेन्ड गर्छ कन्टेक्समा, यो एसोसिएट हुन्छ कल्चर, इमोसनसँग भन्ने कुरा गर्छन्। जस्तै अहिलेकै रोजलाई यहाँ कनोटेटिभ मिनिङमा चाहिँ के भनेर बुझिन्छ? लभ, रोमान्स, ब्युटी भनेर बुझिन्छ। अघि चाहिँ एउटा फुल मात्र भनेर बुझ्यो, अहिले चाहिँ के भयो त? यो लभ, रोमान्स र ब्युटी भयो इन्डाइरेक्ट मिनिङमा चाहिँ। फर्स्ट अर्डर सिस्टम, ल्याङ्ग्वेज सिस्टमलाई रोनाल्ड बार्थले फर्स्ट अर्डर सिस्टम भने। यो चाहिँ sign equals signifier plus signified हुन्छ। साइन भनेको वर्ड हो, सिग्निफायर भनेको साउन्ड इमेज हो, सिग्निफाइड भनेको चाहिँ कन्सेप्ट हो। यो सिग्निफायर र सिग्निफाइड मिलेर चाहिँ साइन बन्छ। त्यो साइनले चाहिँ के हुन्छ त? मिनिङ दिन्छ भन्ने के भयो त? यो फर्स्ट अर्डर ससुरले भनेको ल्याङ्ग्वेजको स्ट्रक्चर भयो। यो स्ट्रक्चरले चाहिँ के गर्छ? मिनिङ दिन्छ भन्ने कुरा गर्छन्। Second order system. Second order system मिथको system हो। यसमा चाहिँ ससुरको होल साइन चाहिँ सिग्निफायर हुन्छ। त्यो सिग्निफायरले केही अरूलाई सिग्निफाइड गर्छ र नयाँ मिनिङ निक्लिन्छ। त्यो मिनिङलाई चाहिँ, न्यू मिनिङलाई चाहिँ मिथको मिनिङ भनेर भनियो। त्यो न्यू मिनिङमा चाहिँ केही एक्स्ट्रा कल्चरल मिनिङहरू हुन्छ भन्ने कुरा गर्छन् रोनाल्ड बार्थले। यसको इक्जाम्पलको रूपमा यो पिक्चरलाई हेर्न सकिन्छ। यसमा चाहिँ एउटा सोल्जरले फ्ल्यागलाई सल्युट गरिराखेको छ। यसको डाइरेक्ट मिनिङ हेर्दाखेरि सोल्जरले चाहिँ सल्युट गरिराखेको छ फ्ल्यागलाई। कनोटेटिभ मिनिङ हेर्ने हो भने चाहिँ प्याट्रियोटिजम एन्ड लोयल्टी देखिन्छ। त्यसै गरी मिथको मिनिङ हेर्ने हो भने चाहिँ nation is strong and unified भन्ने कुरा बुझिन्छ। Myth is a depoliticized speech. Myth त बिलिभ स्टोरी हो, तर हामीलाई चाहिँ के लाग्छ? यो नेचुरल जस्तो लाग्छ। जस्तै हामीले दान गर्नुपर्छ, श्राद्ध गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर जुन हाम्रो कल्चरले बनाएको छ नि, कल्चर अनुसार बनाएको छ नि, एउटा स्टोरी या डिस्कोर्सहरू बनेको छ नि, एउटा कथा बनेको छ, यो गर्नुपर्छ, यो गरेन भने यस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यो हामीलाई कस्तो लाग्छ? नेचुरल जस्तो लाग्छ, यो पहिले परापूर्वकालदेखि भइरहेको जस्तो लाग्छ। तर त्यो चाहिँ एउटा के हो? रोनाल्ड बार्थले त्यसलाई के भन्छन् भने त्यो चाहिँ एउटा डिस्कोर्स हो, त्यो चाहिँ एउटा पोलिटिक्स गरिएको हो, होइन?
फिमेलले यस्तो गर्नुपर्छ, मेलले यस्तो गर्नु हुँदैन, फिमेलले यस्तो गर्नु हुँदैन भन्ने कुरा जुन भनिएको छ, त्यो हाम्रो मिथिकल स्टोरीहरूद्वारा नि भनिन्छ नि, त्यो भनेको चाहिँ एउटा कन्ट्रोल गर्न या केही गर्नको लागि चाहिँ बनाइएको हो भन्ने कुरा गर्छन् रोनाल्ड बाथले। त्यहाँ चाहिँ एउटा पोलिटिक्स लुकेको हुन्छ, त्यहाँ पावरको कुरा लुकेको हुन्छ भन्ने कुरा गर्छन् रोनाल्ड बाथले। तर हामीलाई चाहिँ यो मिथ चाहिँ कस्तो लाग्छ त? नेचुरल जस्तो लाग्छ। त्यो नेचुरल नभएर त्यो मिथलाई चाहिँ के गरिएको छ त? डिपोलिटिसाइज गरिएको छ, त्यसलाई चाहिँ नेचुरलाइज गरिएको छ भन्ने कुरा चाहिँ रोनाल्ड बाथले गर्छन्। त्यसैले उनले के भन्छन् भने myth is a politics, it is depoliticise speech भनेर भन्छन्। किन बनाइयो त मिथ या स्टोरीहरू किन बनाइयो, एउटा जेनेरेसन टु अर्को जेनेरेसनमा भन्दै किन गइयो भनेर भन्दा त्यो भित्र पनि केही न केही राजनीति गरिएको छ, पोलिटिक्स गरिएको छ। लाई चाहिँ हामीले के गर्नुपर्छ, त्यहाँभित्र केही न केही राजनीति भएको छ भनेर बुझ्नुपर्छ। त्यसरी डिफ्रेन्ट तरिकाले हेर्नुपर्छ मिथलाई। पहिले जस्तो एन्सेन्ट स्टोरी जस्तो मात्र मिथ नभएर मिथमा पोलिटिकल मिनिङ हुन्छ। मिथ is a discourse भन्छन्, myth is a depoliticise speech and myth is a political भनेर उनले के गर्छन् भन्ने कुरा गर्छन्। अनि यो मिथले चाहिँ के गर्छ अरे त भनेर भन्दाखेरि चाहिँ मिथले चाहिँ erase history, hide power, naturalise ideology, मिनिङलाई manipulate गर्ने काम गर्छ, ट्रुथलाई डिस्टर्ट गर्ने काम गर्छ भन्ने कुरा गर्छन्। अनि यो कुरा चाहिँ अहिले हरेक कुरामा पाइन्छ अरे, फिल्म, एड, न्युज, फेसन सबैतिर। मिथ र ल्याङ्ग्वेजमा के फरक छ त भन्ने लेभल चाहिँ ल्याङ्ग्वेजको फर्स्ट अर्डर ल्याङ्ग्वेज स्ट्रक्चर थियो, साइन, सिग्निफायर र सिग्निफाइड, यसले चाहिँ मिनिङ दिन्छ, ल्याङ्ग्वेजले मिनिङ दिन्छ भन्ने कुरा गरे। र मिथको चाहिँ सेकेन्ड अर्डर, जुन यो सेकेन्ड अर्डरमा चाहिँ साइन भनेको एउटा वर्ड हो, यही वर्ड नै ससुरले भनेको फर्स्ट अर्डरको जुन साइन छ त्यो साइन सेकेन्ड अर्डरमा चाहिँ त्यो साइन चाहिँ सिग्निफायर हुन्छ। त्यो सिग्निफायरले केही अरू नै कुरालाई सिग्निफाइड गर्छ र त्योबाट एउटा केही नयाँ मिनिङ आउँछ। त्यो मिनिङ भनेको चाहिँ मिथको मिनिङ हो भन्ने कुरा गर्छन् सेकेन्ड अर्डरमा। यसको फङ्सन चाहिँ के हो त भने ल्याङ्ग्वेजको फङ्सन भनेको कम्युनिकेट्स गर्ने हो हैन, तर मिथको ल्याङ्ग्वेजले चाहिँ म्यानुपुलेट गर्छ अरे, मिनिङलाई नै बङ्ग्याएर देखाइदिन्छ भन्ने कुरा गर्छन्। ल्याङ्ग्वेजको नेचर भनेको न्युट्रल हुन्छ, मिथको नेचर भनेको चाहिँ आइडियोलोजिकल हुन्छ भन्ने कुरा गर्छन्। त्यो मिथको ल्याङ्ग्वेजभित्र चाहिँ केही न केही कुरा चाहिँ लुकेको हुन्छ। अब भिडियोको अन्त्यमा आइपुग्दाखेरि हामीले बिर्सिने नहुने कुराहरू, मिथ चाहिँ एउटा मोडर्न कम्युनिकेसनको सिस्टम हो जुन चाहिँ एन्सेन्ट स्टोरी जस्तो नभएर यो भित्र केही न केही मिनिङ लुकेको हुन्छ भन्ने कुरा गर्छन् रोनाल्ड बाथले। ल्याङ्ग्वेजको फर्स्ट अर्डर मिनिङ हुन्छ भने मिथको चाहिँ सेकेन्ड अर्डर मिनिङ हुन्छ। ल्याङ्ग्वेजको फर्स्ट अर्डर भनेको ससुरको साइन हो, चाहिँ सेकेन्ड अर्डर मिनिङ भनेको चाहिँ मिथको हो। मिथको मिनिङमा चाहिँ केही न केही लुकेको हुन्छ, केही न केही मिनिङ हुन्छ, पोलिटिकल मिनिङ हुन्छ भन्ने कुरा चाहिँ रोनाल्ड बाथले गर्छन्। यो मिथ नेचुरल जस्तो लाग्छ तर त्यो नेचुरल नभएर त्यसलाई नेचुरलाइज गरिएको हुन्छ, डिपोलिटिसाइज गरिएको हुन्छ। यो मिथ भनेको पोलिटिक्स गरिएको हो तर त्यसलाई चाहिँ डिपोलिटिसाइज गरेको हुन्छ भनेर भन्ने कुरा गर्छन् रोनाल्ड बाथले। मिथभित्र चाहिँ ल्याङ्ग्वेज या साइन वर्ड मात्र नभएर त्यहाँभित्र आइडियोलोजी पनि लुकेको हुन्छ भन्ने कुरा गर्छन्। अनि यो मिथको ल्याङ्ग्वेज चाहिँ मेटा ल्याङ्ग्वेज हुन्छ अरे, ल्याङ्ग्वेज एबाउट ल्याङ्ग्वेज, ल्याङ्ग्वेजभित्र नै अर्को पनि फेरि ल्याङ्ग्वेज हुन्छ भन्ने कुरा गर्छन्। ससुर चाहिँ एउटा डिक्सनरी मिनिङ, डाइरेक्ट मिनिङ, ल्याङ्ग्वेजको एउटा मिनिङ हुन्छ भन्ने ठाउँमा पुग्यो भने बाथ चाहिँ त्योभन्दा पर गएर मिथमा पोलिटिकल मिनिङ हुन्छ भन्ने कुरा गर्छन्। र मिथमा भएको त्यो पोलिटिक्स जुन केही न केही उद्देश्यले त्यो मिथ बनाइएको हुन्छ त्यसलाई चाहिँ के गरेको हुन्छ, लुकाएको हुन्छ, त्यसलाई चाहिँ नेचुरलाइज गरिएको हुन्छ भन्ने कुरा गर्छन् रोनाल्ड बाथले। त्यसैले मिथ स्टोरी मात्र नभएर त्यो किन बनाइयो, के गर्नको लागि बनाइयो, किन त्यो डिस्कोर्स ल्याइयो भन्ने कुरा, किन त्यो कुरालाई बुझ्नुपर्छ। मिथ, हरेक मिथ बनाउनु भनेको त्यहाँभित्र पोलिटिक्स गरिएको हुन्छ तर त्यो पोलिटिक्सलाई चाहिँ डिपोलिटिसाइज गरिएको हुन्छ भन्ने कुरा गर्छन् रोनाल्ड बाथले। या ल्याङ्ग्वेजको एउटा स्ट्रक्चर्स हुन्छ भन्ने कुरा, त्यसले मिनिङ दिन्छ भन्ने कुरा ससुरले गरे। त्योभन्दा पर गएर पोस्ट स्ट्रक्चरको कुरा बाथले गरे।
त्यो मिथको ल्याङ्ग्वेजभित्र केही न केही मिनिङ लुकेको हुन्छ भन्ने कुरा चाहिँ रोनाल्ड बाथले गर्छन्। त्यसैले रोनाल्ड बाथले भन्छन्, मिथ चाहिँ नेचुरल हुँदैन, मिथ यसलाई चाहिँ नेचुरलाइज गरिएको हुन्छ। त्यसैले अहिले मिथलाई फरक ढङ्गले हेर्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुरा गर्छन् मिथ टुडेमा रोनाल्ड बाथले। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching. यदि हजुरहरूलाई भिडियो मन परेको छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।